मान्छेको शरीरभन्दा चाहिँ इज्जत ठुलो हो होइन भने के हो?
होइन, मान्छेको शरीरभन्दा इज्जत ठुलो चाहिँ होइन, किनकि अब शरीर फिर्ता आउँदैन, इज्जत फिर्ता आउँछ। 12-13वटा कथाहरू मैले चाहिँ 18-20 दिन सकाइसकेको थिएँ कि त्यति कथाहरू मसँग चाहिँ के अरे चाङ लाएर बसेको रहेछ कि त्यो एउटा स्पार्क मात्रै नभेटेको रहेछ। अनि नवराज पराजुले चाहिँ मेरो लागि चाहिँ एउटा स्पार्क भइदिनु भयो। अनि त्यहाँबाट चाहिँ मैले कथा एक्सप्लोर गर्न लागेको हो। पहिला अन्नपूर्णमा हुनुहुन्थ्यो विमल आचार्य, उहाँले एउटा ल अखबारी लेखौँ न त प्रेम लेखौँ भन्दाखेरि मैले ल एउटा छुट्टै गरी प्रेम लेखौँ भन्ने हिसाबले त्यो चाहिँ LGBTIQ+ कम्युनिटीको कथा थियो। अनि त्यसरी एक्सप्लोर गरेको थिएँ। मधेसमा जे कुराहरू मधेसको समाजमा भइरहेको छ त्यो कुराहरू अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ प्रेजेन्ट गर्न मलाई मन थियो होइन। अनि कथामा तपाईँले पढ्नुभयो भने पनि त्यो एलिमेन्ट्सहरू भेट्नुहुन्छ। जस्तै सपाट तरिकाले कुनै मुद्दा भनिएको छैन कि अथेन्टिक मैले तराई लेख्न सक्छु, त्यति चाहिँ अन्त लेख्न सक्दिनँ जस्तो लाग्छ। किनकि कस्तो हुन्छ भने अब मधेसको त्यो परालको जाडोमा त्यो परालको घुरको बास्ना भन्ने बित्तिकै त्यो बास्ना त मभित्र छ नि त।
पढ्नेहरूको दुनियाँ अलग हुन्छ भन्छन्, लेख्नेहरूको दुनियाँ चाहिँ कस्तो हुन्छ?
सामान्य नै हो मेरो हिसाबमा चाहिँ सामान्य नै छ। किनकि अब लेखक भन्ने बित्तिकै मान्छेमा अब कस्तो खालको कन्सेप्ट बन्छ त्यो चाहिँ अब मान्छे पछि फरक होला।
नमस्कार, थाहा खबरमा तपाईँलाई स्वागत छ। म राजु पौडेल। अखबारका पानाहरूमा भेटिने व्यक्ति कहिलेकाहीँ बनारसका गल्लीहरूमा पनि भेटिन सक्छ। त्यही व्यक्ति काशीको पुन हिलमा भेटिन्छ, त्यही व्यक्ति कहिलेकाहीँ चिया चौतारीमा भेटिन सक्छ। यसैबीच लेखक श्रेयस सुवेदी आफ्नो नयाँ कथा सङ्ग्रह बहुरूपी मार्फत कथाकारका रूपमा देखा परेका छन्। पुस्तकमा के छ, आज हामी यसै बीचमा संवाद गर्नेछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ कथाकार श्रेयस सुवेदी। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई मैले पहिलोचोटि अखबारको पानामा चिनेको, दोस्रोचोटि पाटनको गल्लीमा, मेरो अकस्मात हो होइन, कुनै योजना थिएन। तेस्रो पटक चाहिँ आज हामी स्टुडियोमा भेटिरहेछौँ। एउटै व्यक्तिसँग तिनचोटि भेट्दा तिनवटा परिचयमा भेटिएको छ होइन। मान्छेको परिचय चाहिँ स्थायी नहुँदो रहेछ नि होइन।
यस्तै हो, त्यो तिनवटा परिचय भन्दा नि तिनवटा अवस्था थियो होला। परिचय स्थायी हुँदैन, त्यो समयसँगै अवस्थासँगै मान्छे चेन्ज हुन्छ। जस्तै 18 वर्षको श्रेयस र अहिले 31 वर्षको श्रेयसमा पनि डिफ्रेन्स छ, त्यो परिचय स्थायी हुँदैन।
तपाईँको यो पुस्तक बहुरूपी मेरो हातमा छ, यसमा 6 खण्ड छन्, 15वटा कथाहरू छन्। यस्तो यो कथाहरू पढिरहँदा होइन लाग्दैन कि यो लेखकले रहरले लेखेको हो जस्तो लाग्दैन क्या हामीलाई पाठकलाई। तपाईँलाई चाहिँ के कुराले अभिप्रेरित गर्यो यो कथाहरू लेख्नलाई?
यस्तो हो, कथा चाहिँ मैले लेख्न सक्छु जस्तो मलाई लाग्दैन थियो, अथवा त्यो पाटो मैले कहिले एक्सप्लोर नै गरेको थिइनँ। अखबारी राइटिङमा म अलिक बढी सक्रिय थिएँ 2-4 वर्ष अगाडि। अनि कोभिडको बेलामा मैले फर्स्ट मेरो कथा मसँग कथा आइपुगेको भनेको बाह्रखरी कथा प्रतियोगितामा मेरो कथा दोस्रो भएको थियो, बेजोडा भन्ने। त्यो कथा पनि मैले कथाको लागि लेखेको थिइनँ होइन। विमल सर पहिला अन्नपूर्णमा हुनुहुन्थ्यो, विमल आचार्य, उहाँले एउटा ल अखबारी लेखौँ न त प्रेम लेखौँ भन्दाखेरि मैले ल एउटा छुट्टै गरी प्रेम लेखौँ भन्ने हिसाबले त्यो चाहिँ LGBTIQ+ कम्युनिटीको कथा थियो। अनि त्यसरी एक्सप्लोर गरेको थिएँ। अब त्यो कथा थियो थिएन पनि मलाई थाहा छैन, अब दोस्रो भयो भनेपछि कथै थियो होला। अनि त्यसपछि पनि मैले चाहिँ खासै एक्सप्लोर गरेको थिइनँ। अनि शिलापत्रमा बौवा बेगुम्बा भन्ने यहाँ पनि छ त्यो कथा। त्यो कथा आइसकेपछि चाहिँ मसँग नवराज पराजुले जोडिनु भयो र हामीले एउटै कथाको बारेमा फोनमा लगभग 1.5 घन्टा चाहिँ गफ गऱ्यौँ होला। अनि त्यो गफ गर्दाखेरि चाहिँ त्यो मलाई लोभ लाग्यो, अनि मभित्र पनि कथाका केही एलिमेन्ट्सहरू रहेछन् भन्ने कुरा भयो। अनि त्यो यो कथाहरू चाहिँ मसँग थाँती बसेर रहेछ एक्सपिरियन्सहरू, तर त्यसले माध्यम नभेटेर रहेछ। अनि कसैले चाहिँ तैँले सक्छस् है, कथा लेख्न सक्छस् भनेपछि चाहिँ अनि यो चाहिँ त्यसरी आएको हो। अनि यसको मेजोरिटी कथाहरू चाहिँ मैले लकडाउनको फर्स्ट फेजमा लगभग 12-13वटा कथाहरू मैले चाहिँ 18-20 दिन सकाइसकेको थिएँ कि त्यति कथाहरू मसँग चाहिँ के अरे चाङ लाएर बसेको रहेछ कि त्यो एउटा स्पार्क मात्रै नभेटेको रहेछ। अनि नवराज पराजुले चाहिँ मेरो लागि चाहिँ एउटा स्पार्क भइदिनु भयो। अनि त्यहाँबाट चाहिँ मैले कथा एक्सप्लोर गर्न लागेको हो। अनि तपाईँले भने जस्तै रहर भन्दा पनि अब कथाले मलाई खोज्यो भनौँ न, त्यो पात्रले अथवा पात्र पनि नभनौँ, त्यो कथा मद्वारा भनिनु पर्ने थियो, भनियो।
जस्तो पढ्ने किन भन्ने कुरा हुन्छ क्या, यसका हजार कारण हुन सक्छन् होइन, लेख्ने किन, यसका पनि हजार कारण हुन सक्छन्। अब म तपाईँलाई किन लेख्नुहुन्छ भनेर चाहिँ यो सोध्दिनँ, किन यो एकदम थोत्रो भइसक्यो होइन। तर यो पुस्तक चाहिँ बजारमा आउनुपर्ने अथवा तपाईँको लागि कति महत्त्वपूर्ण थियो यो किताब बजारमा आउनुपर्ने?
मेरो लागि म पनि लेख्छु है भन्ने भिडमा चाहिँ आफूलाई उभ्याउनको लागि चाहिँ सायद यो कथा जरुरी थियो होला, अथवा किताब जरुरी थियो, कथा त नभनौँ किताब जरुरी थियो। त्यहाँभित्र कथाहरू चाहिँ बाहिर आउन किन जरुरी थियो भने मधेसलाई हेर्ने दृष्टिकोण अथवा मधेसका कथाहरू अझै पनि ओझेलमा छन् जस्तो लाग्छ मलाई। अनि जसरी अहिले नेपाली फिल्म चाहिँ टिल्ट भएर पूर्वतिर गएको छ होइन, तपाईँ जारीदेखि यता हेर्नुहुन्छ भने प्रायः सबै मुभीहरू चाहिँ पाँचथर त्यो फिल्मतिर अथवा लिम्बुवानतिर मुभीहरू गएको छ। अब त्यसरी नै कथाहरू के अरे फिल्महरू मधेस पनि झर्छ क्या कथा खोज्ने क्रममा। अनि त्यो कथाहरू चाहिँ अझै पनि मलाई जति आउनुपर्ने हो अगाडि त्यति आएको छैन जस्तो लाग्छ। अनि त्यो कारणले चाहिँ मधेसलाई अलि डिफ्रेन्ट तरिकाले भनौँ होइन, मधेसमा जे कुराहरू मधेसको समाजमा भइरहेको छ त्यो कुराहरू अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ प्रेजेन्ट गर्न मलाई मन थियो होइन। अनि कथामा तपाईँले पढ्नुभयो भने पनि त्यो एलिमेन्ट्सहरू भेट्नुहुन्छ। जस्तै सपाट तरिकाले कुनै मुद्दा भनिएको छैन कि, सिधा एउटा जस्तै दाइजो प्रथाको मुद्दालाई पनि डिफ्रेन्ट एङ्गलबाट भनिएको छ, त्यसपछि ओनर किलिङको भयो, त्यसपछि रङभेद भयो, त्यो चिजहरूलाई डिफ्रेन्ट तरिकाले भनिएको छ कि। अनि त्यो चाहिँ मलाई तरिका भन्न मन थियो। अनि त्यो तरिकामा चाहिँ मधेसले मलाई, मधेसको परिवेशले, आफू हुर्केको परिवेशले मलाई सघायो भनौँ न।
त्यो अब चाहिँ तपाईँको यो कथाभित्र जाउँ न होइन, त्यहाँ एउटा कथा छ क्या, बौवा बेग्मे बा भन्ने होइन, त्यहाँ चाहिँ सुनरी देवी भन्ने एउटा क्यारेक्टर छ। ऊ चाहिँ वास्तविक हो अथवा तपाईँको कल्पनाको उपज हो त्यो चाहिँ?
यस्तो हो, पहिला म टाटा सुमो बेच्थेँ वीरगन्ज हुँदाखेरि। अनि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने आफै ड्राइभर आफै साहु, त्यस्तो चाहिँ कस्टमर हाम्रो धेरै हुनुहुन्थ्यो। अनि उहाँहरू आउँदाखेरि चाहिँ मैले सेल्स र सर्भिस दुइटै इन्टेन्ट गर्नु पर्थ्यो। अनि सर्भिस गर्ने दौरानमा चाहिँ एउटा दाइले चाहिँ मलाई यो इन्सिडेन्ट सुनाउनु भएको थियो। अनि त्यो इन्सिडेन्ट चाहिँ कस्तो थियो भने बच्चा मैले आमा र बुवासँग एउटा बच्चा बिरामी भएर काठमाडौँ उपचारको लागि गएको, अनि बच्चा बाटैमा बितेर चाहिँ मैले बाटैमा ओह्रालिदिएँ। अब खलो लागिरहेको थियो लाग्न चाहिँ, तर अब त्यो लास बोकेर कहाँ हिँड्नु भनेर मैले बाटैमा ओह्रालिदिएँ भनेर भन्नुभएको थियो। अनि त्यो चिज चाहिँ मेरो दिमागमा बसिरहेको थियो, मैले त्यसलाई केही पनि गरेको थिएन। अनि एकचोटि लुम्बिनी जाने बेलामा चाहिँ नाइट बसमा म हिँडिरहेको थिएँ। अनि नाइट बसको बिचको पेसेजमा चाहिँ निलो कलरको बत्ती बलिरहेको थियो कि, अनि अगाडिको सिटमा चाहिँ बच्चा काखमा थियो। अनि त्यो बच्चाको हात चाहिँ यसरी खस्यो कि, अनि त्यो बच्चाको हात यसरी खस्नु र त्यो कुरा चाहिँ एकचोटि कनेक्ट भयो कि मेरो। अनि त्यो कनेक्ट भइसकेपछि चाहिँ त्यो कथा चाहिँ मैले बसमै मैले मोबाइलको नोटमा लेखेको हो है, सर र बगेको हो भन्नु खोजेको चाहिँ। अनि त्यहाँ गएर चाहिँ मलाई के भयो भने एनर्जीमाथि विश्वास भयो कि, स्पार्क हुँदो रहेछ त्यो भन्ने भयो। अनि सुनरी चाहिँ त्यो एउटा मैले तपाईँलाई सुनाएको घटना भयो। अनि त्यो घटनापछि चाहिँ सुनरी चाहिँ मैले जन्माएको पात्र भयो कि। अब मैले त्यो कपाललाई जसले त्यो भोग्नु भयो उहाँलाई चिन्दा पनि चिन्दिनँ, त्यो घटना थियो मसँग। अनि त्यो घटनापछि मैले बुनेको एउटा पात्र भयो, त्यही नै हो।
जस्तो अर्को कथा छ क्या, असुरा र मृत्युशैया भन्ने होइन, ऐया सरी, त्यो कथाको सार चाहिँ हत्यासँग सम्बन्धित छ क्या।
मृत्युको ऐया।
एउटा हत्या चाहिँ विद्रोह जस्तो देखिन्छ, अर्को हत्या चाहिँ बाबुआमाले चाहिँ आफ्नो इज्जत राख्नको लागि चाहिँ छोरीलाई त्याग गरेको होइन भन्ने देखिन्छ। विद्रोहको अन्तिम रूप हत्या हो अथवा मान्छेको शरीरभन्दा अथवा इज्जत ठुलो हो? मान्छेको शरीरभन्दा चाहिँ इज्जत ठुलो हो होइन भने के हो?
होइन, मान्छेको शरीरभन्दा इज्जत ठुलो चाहिँ होइन, किनकि अब शरीर फिर्ता आउँदैन, इज्जत फिर्ता आउँछ। त्यो चाहिँ इज्जत सधैँभरि सानो हो जीवनभन्दा चाहिँ। तर त्यसमा चाहिँ त्यसलाई अब त्यसलाई विद्रोह भन्ने कि के भन्ने, जस्तै मैले त्यो त्यसरी विद्रोह नै गर्छु भनेर अथवा त्यो नै गरेर होइन, त्यो चाहिँ कस्तो भने मसँग कथा आइपुग्दाखेरि चाहिँ पात्रहरूभन्दा अगाडि पनि मसँग चाहिँ त्यो के भन्ने त्यसलाई भन्ने तरिका आउँछ क्या, कसरी भन्ने भन्ने तरिका आउँछ। अब असुरासँग कुरा गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ यसो हेर्दाखेरि एक हिसाबको त्यो विद्रोह नै भयो होइन। अनि मृत्युको ऐया चाहिँ डिफ्रेन्ट छ। मृत्युको ऐयाको चाहिँ फर्स्ट आइडिया चाहिँ कस्तो थियो भने एउटा फोटोले कसरी मान्छे मार्न सक्छ भन्ने आइडिया थियो कि मलाई। एउटा भित्तामा झुन्डेको फोटोले पनि मान्छे मार्न सक्छ भन्ने आइडिया थियो। अनि ल यसमा काम गरौँ नि त भन्दाखेरि अनि मसँग त्यो चाहिँ एउटा रियल इन्सिडेन्ट नै थियो कलैयाको, त्यस्तो भएको थियो। अनि त्यो चाहिँ मैले कतै सुनेको थिएँ, अनि त्यसैलाई गाँच्दै गाँच्दै गएको हो होइन। अब त्यसलाई विद्रोह भन्दा पनि मृत्युको आयालाई चाहिँ म विद्रोह भन्दा नि रिभेन्ज भन्छु, बदला भन्छु।
असुराको कुरा चाहिँ विद्रोह नै
असुरामा चाहिँ विद्रोह भन्न मिल्यो होइन, तर मृत्युको आयामा चाहिँ रिभेन्ज स्टोरी हो त्यो। अब त्यसलाई रिभेन्जलाई विद्रोह भनिन्छ के भनेर त्यो चाहिँ थाहा भएन, तर त्यो चाहिँ मोरओभर बदला भनौँ न, विद्रोह भन्दा नि बदला हो त्यो।
मतलब कसरी सोच्न सक्छ होला बाबुआमाले? हुन त देखेको सत्यभन्दा नदेखेको सत्य भयानक हुन्छ होइन, त्यो हामीले पनि त देख्छौँ। तर एउटा बुबा आमाले एउटा सन्तानलाई मारेको जुन कुरा घटना छ कसरी सोच्न सक्छ होला जस्तो फिल चाहिँ हुन्छ कि पाठकलाई, त्यो भएर
त्यो चाहिँ रियल इन्सिडेन्ट नै मैले सुनेको थिएँ अनि त्यसलाई गाँसे हो। तर तपाईँले त्यो मृत्युको आया पढ्दै जानुभयो भने चाहिँ सुरुमा तपाईँलाई त्यो जो मेन पात्र छ कथा भन्ने ऊ तपाईँलाई पोजिटिभ लाग्छ, अन्त्यमा गएपछि त्यो पात्र नेगेटिभ हुन्छ कि, किनकि बाबुआमाले ऊमाथि जे गरे अनि उसले पनि त्यही नै गरे हुन्छ कि लास्टमा पढ्नु भने लास्ट लाइनले डिफाइन गर्छ त्यसलाई।
डिफाइन गर्छ।
अनि त्यो चाहिँ मोरओभर त्यो मलाई चाहिँ त्यो भित्र जति पनि आए परिवेशहरू आयो होलान्, पात्रहरू आयो होलान्, त्यो चाहिँ एलिमेन्टहरू भयो। मुख्य त्यो कथाको चाहिँ मलाई त्यो लेख्न मन चाहिँ एउटा फोटोले चाहिँ कसरी कसैको हत्या गर्न सक्छ भन्ने चाहिँ मेन आइडिया हो कि त्यसको चाहिँ।
तपाईँको अर्को कथा छ क्या हजुरात हजुरात भन्ने, त्यसमा त लल्लु भन्ने क्यारेक्टर छ। त्यो लल्लु भन्ने क्यारेक्टर चाहिँ सिनेमाप्रति एकदमै सोखिन हुन्छ होइन, कलाकारलाई चिठी लेख्छ ऊ, उसको डायलग उसले नकल गर्छ। त्यो कथामा चाहिँ त्यो लल्लुले कलाकारहरूलाई भेट्ने रहर पनि गर्छ, चिठी त लेख्छ नै होइन। त्यो पात्रले हामीलाई हाम्रो बचपनतिर नै फर्काउँछ। अब त्यो पात्रले त्यो कलाकारलाई भेट्छ कि भेट्दैन भन्ने कुरो चाहिँ पाठकले पढ्नुपर्छ, किताबै पढ्दा रमाइलो हुन्छ होइन। तर म यति चाहिँ तपाईँलाई प्रश्न गर्छु, बचपनमा तपाईँले कुनै सिनेमाको हिरो हिरोइनलाई चिठी लेख्नुभयो कि लेख्नु भएन?
मैले लेखिनँ। त्यो हजरातको चाहिँ कस्तो इन्ट्रेस्टिङ स्टोरी छ भने म चाहिँ प्रायः किताब पढ्ने भन्दा बढी चाहिँ अन्तर्वार्ता हेर्छु अनि फिल्महरूबाट अलिक धेरै नै म इन्फ्लुएन्स छु। अनि एक्चुअली मनोज बाजपेयीको चाहिँ मैले इन्टरभ्यू हेरिरहेको थिएँ, अनि त्यहाँ चाहिँ एउटा ग्याङ अफ वासेपुर भन्ने मुभी छ, त्यसमा चाहिँ मनोज बाजपेयीले चाहिँ त्यो लास्टमा उसको एउटा कसैलाई किडन्याप गरेपछि जिपमाथि बसेर चाहिँ उसले अनाउन्समेन्ट दिन्छ कि धुवाँ धुवाँ कर देंगे भनेर त्यो एउटा मिममा पनि आइरहेको हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ उसले हजरात हजरात भनेर अनाउन्समेन्ट गर्छ कि, अनि त्यो भनेको चाहिँ के हो भनेर उसलाई सोध्छ अन्तर्वार्ता लिने मान्छेले। अनि उसले के आन्सर गर्छ भने त्यो हजरात भनेको चाहिँ महोदय हो होइन। अनि त्यसपछि तपाईँले कथा पढ्नुभयो भने अब त्यो किन महोदय भनेको भनेर कनेक्ट पनि हुन्छ होला। अनि त्यसमा चाहिँ उसले त्यो त्यसको मिनिङ भन्दा पनि तैँले त्यो टोन चाहिँ कहाँबाट टिपिस भन्छ कि, अनि त्यो टोन चाहिँ उसले कसरी टिप्या हुन्छ भने तपाईँको ऊ बिहारसँग सम्बन्धित मान्छे हो, उसको पुरानो घर बिहार हो। अनि बिहारमा चाहिँ अनि पहिला चाहिँ रिक्सामा मुभीहरूको चाहिँ अनाउन्समेन्ट गर्दै जाँदाखेरि चाहिँ अनि अनाउन्समेन्ट गर्ने टोन चाहिँ उसले त्यहाँबाट टिप्या हुन्छ कि। अनि उसले यो सबै स्टोरी भन्दाखेरि चाहिँ अनि मलाई चाहिँ ठ्याक्कै दिमागमा के क्लिक भयो भने मैले पनि त्यस्तो रिक्सामा पोस्टर टाँस्दै हिँडेको देखेको छु, त्यस्तो अनाउन्समेन्टहरू देखेको छु, अनि त्यसमै एउटा कथा लेखौँ न त भनेर अनि त्यसरी त्यो चाहिँ त्यहाँनिरबाट चाहिँ मलाई स्पार्क आएको हो। अनि कथा चाहिँ अब कथाको दुईवटा एलिमेन्ट चाहिँ सिनेमाको अनाउन्समेन्ट रिक्सामा जाने र त्यो हजरात चाहिँ कनेक्सन चाहिँ मैले त्यो इन्टरभ्यूबाट लिएको हो कि। अनि
होइन, त्यो मैले चाहिँ तपाईँलाई यो प्रश्न किन चिठी लेख तपाईँ के लेख्नुभयो भनेर किन सोधेको भनेको तपाईँको परिचयमा चाहिँ फिल्म लेख्न रहर गर्ने तर ऊ नपाएको होइन, अवसर नपाएको भन्ने छ। अनि त्यो हिसाबले रिलेट तपाईँले त्यसलाई रिलेट गर्नुभयो कि भन्ने एउटा सामान्य मेरो जिज्ञासा मात्र हो कि त्यो
होइन मैले लेखिनँ। म चाहिँ कस्तो खालको छु भने जस्तै अगाडि मलाई एकदम मनपर्ने मान्छे कुनै सिनेमाको क्यारेक्टर आउनुभयो भने पनि म चाहिँ सर्लक्क त्यो फर्केर बाटो अर्को बाटोबाट हिँड्ने मान्छे हो, म त्यो इन्टरेक्सनै गर्न सक्दिनँ। अनि त्यो चिठी लेख्ने अथवा त्यो एक्सप्रेस गर्ने भन्ने कुरै हुँदैन, त्यो चाहिँ मैले कहिले पनि गरिनँ। अनि तर सिनेमाबाट चाहिँ सिनेमा मलाई सबभन्दा मनपर्ने कुराहरू भनेको चाहिँ त्यसको तपाईँको त्यो मुभमेन्ट हो कि सिनेमाको। कथा पढ्नुभयो भने तपाईँले दृश्य चाहिँ कथा पढ्दै गर्दाखेरि दृश्यहरू देख्नुहुन्छ हो,
दृश्यमा आउँछ, त्यो दृश्य दृश्य नाच्छ भन्ने चाहिँ देखिन्छ होइन।
त्यो चाहिँ मेरो त्यो सिनेमाकै उयो हो, सिनेमाकै एकदम त्यो इन्फ्लुएन्स भनौँ।
अनि मैले लेख्दाखेरि पनि फर्स्टमा जस्तै कसरी लेख्छु भने सिनहरू लेख्छु कि मैले। जस्तै मसँग एउटा कथा हुन्छ, त्यो कथालाई चाहिँ एउटा सिन, दुईवटा सिन, तिनवटा सिन गरेर गाँच्दै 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 कथा बन्छ कि। अनि एउटै लहरो भन्दा पनि त्यो मल्टिपल सिन्सहरू चाहिँ देखिन्छ कथामा।
जस्तो त्यो ठ्याक्कै बिचमा मैले तपाईँलाई एउटा सोध्न मन लागिहाल्यो, लेखकहरूको आफ्नो स्टाइल हुन्छ क्या लेख्ने, कसैलाई सुरु नै थाहा हुँदैन, कसैलाई मध्यमै थाहा हुँदैन होइन, कतिपयलाई चाहिँ इन्डिङ के हुन्छ भन्ने पनि थाहा हुँदैन क्या। तपाईँको लेख्ने स्टाइल चाहिँ कस्तो हो? तपाईँलाई चाहिँ त्यो एउटा स्टोरी सबै सुरुदेखि अन्त्यसम्मको सबै स्टोरी त्यो हुन्छ नि, क्राफ्टहरू बनिसकेपछि तपाईँ लेख्न सुरु गर्नुहुन्छ कि तपाईँको पनि पात्रहरूले के गर्छन् अब के गर्छन् भन्ने थाहा हुँदैन तपाईँलाई, के हुन्छ?
यस्तो हुन्छ, मैले पात्रको बारेमा चाहिँ कहिले पनि सोच्दिनँ लेख्दै गर्दाखेरि। मसँग आइडिया आउँछ अनि त्यो आइडियालाई चाहिँ इलाबोरेट गर्दै जाँदाखेरि पात्रहरू बन्ने भयो। अनि पात्रले यो गर्छ त्यो गर्छ भन्दा पनि पात्रले आफै गर्दैन, मैले गराउने कुरा भयो त्यो भनेको। मलाई सुरुमा आइडिया आउँछ अनि आइडिया आइसकेपछि चाहिँ अनि मैले एउटा सिन, दुईवटा सिन, तिनवटा सिन, चारवटा सिन बुन्दै गएपछि त्यो फर्स्टमा लेख्नुभन्दा अगाडि चाहिँ म दिमागमा बुन्छु।
ओके,
अनि लेखाइ चाहिँ मेरो प्रायः एक दुई बसाइमै सकिन्छ, त्यो एडिट गर्ने कुरा पछि भयो। तर कथालाई चाहिँ म लामो समय खेलाउँछु, त्यो कागजमा भन्दा पनि दिमागमा खेलाउँछु। अनि त्यो एउटा सिन ठ्याक्क बसिसकेपछि ल यो चाहिँ हुन्छ भनेपछि अनि बल्ल लेख्ने हो।
तपाईँको कथाहरूमा, हामी अझै कथाहरूमै छौँ होइन, तपाईँको कुनै कुनै कथाहरू थ्रिलर टाइपका छन् होइन, मिस्टेरियस टाइपको क्या, आज त्यो पढ्दै पढ्दै जाँदाखेरि लास्टमा झड्का दिने, पाठकहरूलाई झड्का दिने होइन, त्यो चाहिँ तपाईँको चलाखी हो, पाठकलाई त्यो बाँधिराख्ने एउटा चलाखी हो कि तपाईँको लेख्ने स्टाइलै यस्तो हो?
होइन, त्यो मेरो यस्तो हो, जुन अन्तिममा तपाईँ लास्टमा पढ्दाखेरि जुन सक हुन्छ नि, मेरो फर्स्ट आइडिया त्यही हुन्छ कि।
ओके,
मेरो प्रायः चाहिँ जहाँ तपाईँ अथवा थ्रिलर भन्नुहुन्छ, जहाँ मिस्टेरियस भन्नुहुन्छ नि, त्यो उसको अन्तिम पार्ट नै मेरो फर्स्ट आइडिया हो कि। फर्स्टमा चाहिँ मेरो दिमागमा त्यही नै आएको हुन्छ कि। अनि त्यो अगाडिको जुन पार्ट छ त्यो चाहिँ अब पाठकलाई त्यहाँसम्म ल्याउने कुरा भयो होइन। अब त्यसलाई चलाखी भने पनि, तरिका भने पनि, तर त्यो जुन थ्रिल फ्याक्टर चाहिँ मेरो फर्स्ट दिमागमा आउने भनेको थ्रिल फ्याक्टर नै हो। त्यो चाहिँ आइडिया हो लास्टमा आएको चाहिँ।
अब त्यो कथाहरूको बारेमा मात्रै कुरा गऱ्यो भने लामो हुनसक्छ होइन, लामो बसाइ हुनसक्छ, पाठकहरूलाई पनि भोलि त्यो किताब पढ्दा यहाँ इन्टरभ्यू हेर्नुभयो भने चाहिँ के होला, त्यो सामान्य त्यो हिजो थाहा पाइहाल्यो भन्ने हुनसक्छ। अब त्योभन्दा अलिक बाहिर जाउँ होइन, हामी यहाँ चाहिँ वर्गीय विभेद छ होइन, राजनीतिक विभेद छ, आर्थिक विभेद छ, त्यो विभेदको चपेटामा तपाईँको कथाका पात्र जस्ता पात्रहरू छन् क्या, त्यो पात्रहरूको बारेमा लेख्दा तपाईँ कति निचोरिनुहुन्छ अथवा तपाईँलाई कस्तो महसुस हुन्छ खासमा ती पात्रहरूको बारेमा लेख्दाखेरि चाहिँ?
त्यस्तो गहिरो गरी त मैले महसुस गरेको छैन। अब मैले मसँग अब अहिले भन्दाखेरि पनि कस्तो सुनिन्छ थाहा छैन। अब अहिले पनि मलाई कतिपय कथाको पात्रहरू मलाई नामै याद छैन कि, त्यो मेरो कमजोरी हो। अनि त्यति डुबेर चाहिँ म मतलब क्यारेक्टर बनाउने भन्छ नि, त्यति डुबेर चाहिँ मैले क्यारेक्टर चाहिँ अहिलेसम्म बनाउन सकेको छैन होइन।
हजुर,
अब कतिपय ठाउँमा बन्यो पनि होला, तर जानी जानी म क्यारेक्टरै बनाउँछु भनेर बनाएको नि होइन। अनि मैले क्यारेक्टरलाई चाहिँ त्यस्तो गरी चाहिँ फिल चाहिँ एउटा क्यारेक्टरलाई गरेको छु। मेन त्यहाँ बहुरूपी भन्ने एउटा स्टोरी छ, त्यो क्यारेक्टरलाई चाहिँ अलि नजिकबाट फिल गरेको छु मैले, किनकि त्यो मैले देखेको पनि क्यारेक्टर भएर पनि होला, अनि सायद त्यो कथा मसँग धेरै लामो समयदेखि बसेर पनि होला, त्यो क्यारेक्टर एउटा फिल गरेको छु।
अच्छा।
अरू त्यस्तो चाहिँ मैले त्यो फिलै हुने गरी चाहिँ मलाई त्यो निचोरिने गरी अथवा उसकै दुःख मेरै दुःख हो जसरी चाहिँ मैले त्यो चाहिँ फिल गरेको छैन लेख्दै गर्दाखेरि।
सो अर्को एउटा छ रावडी भन्ने पात्र छ होइन, त्यो रावडी चाहिँ तपाईँको त्यो कथा पढिरहँदा हामीले कहीँ न कहीँ त्यो महसुस गर्छौँ कि कोही देखिरहेको पात्र हो कि होइन, त्यो घटना हामीले हाम्रो जीवनमा पनि त्यो कहीँ न कहीँ लागु भइरहेको जस्तो फिल हुन्छ होइन।
राउडी हजुर।
तपाईँले त्यो कथा त्यहाँ हाल्नुभएको छ, जिउँदो पात्रहरू हुन् उनीहरू चाहिँ, रावडीहरू चाहिँ जिउँदो पात्र हुन् जस्तो लाग्छ।
हो,
जिउँदो पात्रहरूको बारेमा लेख्दा चाहिँ लेखकलाई कतिको सहज असहज के हुन्छ?
त्यो कथा लेख्न सहज असहज भन्दा पनि त्यो रमाइलो पाटो हो मेरो लागि चाहिँ।
ओके
अब त्यो एकदम गाह्रो गरी लेखेँ अथवा सजिलोसँग लेखेँ भन्दा पनि मलाई लेख्न रमाइलो लाग्छ।
ओके,
अनि त्यो पात्रहरूलाई लेख्दै गर्दाखेरि चाहिँ अब मैले यो पात्रलाई अलिकति बढी दुःख दिएँ कि अथवा यस्तो गर्नु पर्थ्यो कि भन्दा पनि मैले के लेख्न खोजेको हो, के भन्न खोजेको हो तिर चाहिँ बढी फोकस हुन्छ कि म। अनि पात्रहरू चाहिँ सधैँभरि माध्यम मात्रै भएर आइदिन्छ कि मेरो लागि चाहिँ। मेरो लागि चाहिँ पात्र भन्दा पनि त्यो कथाले चाहिँ कथाको मूल सार के हो, कथाले के भन्न खोजिरहेछ भन्ने कुरा चाहिँ अलिक बढी महत्त्व हुन्छ मेरो लागि चाहिँ। अनि त्यसरी त्यही भएर त्यो पात्र चाहिँ मैले अघि पनि भनेँ, त्यो पात्रलाई चाहिँ मैले त्यस्तो नजिकबाट चाहिँ फिल चाहिँ मैले गरेको छैन। अब सायद यस्तो पनि भयो होला किनकि किताब लेखेकै लामो समय भयो, अनि बिचमा लामो पर्खाइले थिचिदियो त्यो कुरालाई। अनि प्लस अब मेरो प्रोफेसन पनि डिफ्रेन्ट छ, अनि म यही कथामा मात्रै बाँचिरहन पनि सक्दिनँ होइन। प्रायः लेख्ने मान्छेहरूको चाहिँ कस्तो हुन्छ भने लेखिसकेपछि त्यही कुरालाई लिएर बसिरहने उहाँहरूलाई प्रिभिलेज हुन्छ, मलाई चाहिँ त्यो प्रिभिलेज छैन होइन, किनकि म अरू पनि कुरामा इङ्गेज हुन्छु। अब त्यो चाहिँ त्यो भएर पनि हुनसक्छ होइन। मैले ठ्याक्कै तपाईँलाई अहिले त्यो जे आयो त्यही चाहिँ मैले तपाईँलाई भन्न सकिनँ, अब बनाएर पनि मलाई खासै भन्न मन लागेन त्यो कुरा। अनि त्यही भएर चाहिँ त्यो चाहिँ मैले त्यो केही भन्नै सकिनँ त्यसमा चाहिँ।
तपाईँको साथीहरू टन्नै प्रशस्त साथीहरू छन्, फरक फरक परिचयमा फरक है, तपाईँको कवि साथीहरू हुनुहुन्छ, उपन्यास लेख्ने उपन्यासकार साथीहरू हुनुहुन्छ, तपाईँ चाहिँ कथाकोमा आउनुभयो, क्षेत्रमा आउनुभयो। नेपाली कथामा अलिक कम, साहित्यमा चाहिँ कथाहरू अलिक कम देखिन्छ।
हो।
कथाले किन डोरायो तपाईँलाई चाहिँ कथाको क्षेत्रमा चाहिँ? उपन्यास अथवा कविता तपाईँको साथीहरूको हिसाबले मैले कुरा गरिरहेको छु, कथा नै किन रोज्नुभयो भन्यो भने, सोधेँ भने मैले?
हो, ममा पेसेन्स छैन।
ओके,
जस्तै म एउटै तपाईँको क्यारेक्टरलाई एउटै कथालाई त्यो लिएर लामो समयसम्म त्यो म बसिरहन सक्दिनँ, अथवा त्यसलाई लम्बाएर पनि म लेख्न सक्दिनँ जस्तो लाग्छ आजको दिनसम्म। भोलि फरक भयो भने फरक होला। तर अनि प्लस मलाई पढ्ने पनि कस्तो रुचि हुन्छ भने जस्तै एउटा कथा पढ्यो अनि त्यो बारेमा सोच्यो होइन, मसँग 20 मिनटमा कथा सकिन्छ होला एउटा होइन, अनि त्यो कथालाई एक दिन लिएर बस्यो, भोलि अर्को कथा पढ्यो, त्यसरी चाहिँ मलाई डिफ्रेन्ट एक्सपिरियन्स गर्न मन लाग्छ होइन। अनि उपन्यासहरूले चाहिँ अब लेख्दाखेरि पनि पढ्दाखेरि पनि अलि लामो समय लिन्छ, अनि त्यो पेसेन्स चाहिँ मसँग छैन होइन। अहिले भनौँ न रिल्सको दुनियाँमा अनि कथा चाहिँ अलिक बढी इफेक्टिभ हुन्छ कि नन रिडरलाई पढाउनको लागि चाहिँ। उपन्यास पढ्न उसले टाइम
तपाईँ जेनजी पुस्ताको लागि पनि कुरा गरिरहनु भएको छ हो, किनकि अहिलेको जेनजी पुस्ता त सबैभन्दा धेरै ग्याजेटमा छ होइन, उनीहरू रिल मन पराउँछन्।
त्यो पनि मैले डिफेन्ड गरेको भन्दा पनि अब कथा चाहिँ नन रिडरलाई चाहिँ कथा पढाउन सजिलो हुन्छ, तर म चाहिँ किन कथामा आएँ भन्दाखेरि ममा चाहिँ पेसेन्स छैन त्यो लामो उपन्यासको लागि अथवा त्यो प्लटको लागि त्यो लेभलको पेसेन्स चाहिँ मसँग छैन।
जस्तो नेपाली कथाको अथवा तपाईँको आफ्नै कथाको कथानकमा जाने हो भने गरिबी छ, अभाव छ होइन, लैङ्गिक विभेद छ, त्यो धेरै कुराहरू छन्। कथा लेखनको अधिकतम सीमाहरू नै यिनै हुन् अथवा योभन्दा बाहिर जान कथाकारहरू डराउँछन्, यसमा तपाईँको बुझाइ चाहिँ के छ?
लेख्ने भनेको अब हामीले जे देख्छौँ त्यही नै लेख्छौँ होइन। अब एलियनको बारेमा हामीले किन लेखेका छैनौँ, किन देखेकै छैनौँ होइन।
ओके,
अब त्यो अब स्वर कल्पनामा जाला। अनि यस्तो हो, लेख्ने भनेको एक्सप्रेस हुने एउटा तरिका भयो होइन। कलाको विभिन्न तरिकाहरूमध्ये लेखन एउटा एक्सप्रेस हुने तरिका भयो। अनि मान्छेले के लेख्छ, के गाउँछ होइन, के पेन्ट गर्छ, जे देख्छ त्यही नै गर्ने हो होइन। अनि त्यही भएर यो चिज चाहिँ रहन्छ। अब योभन्दा के मान्छेको भावनाहरू यही चिजसँग त सम्बन्धित छन्, त्योभन्दा बाहिर गएर के लेख्ने हो र, के चाहिँ लेखिन्छ होला र त्योभन्दा बाहिर गएर?
जस्तो तपाईँले अघि नै भन्नुभयो कथाको पात्रहरू कहीँ न कहीँ भेटिएका छन् भन्ने कुरा गर्नुभयो होइन, त्यो पात्रहरूलाई पनि तपाईँ लेख्नुहुन्छ र तपाईँ कथाकार बन्नुभयो। कथाका पात्रहरू बढी प्रिय हुन्छन् कि ठ्याक्कै वास्तविक पात्रहरू चाहिँ बढी प्रिय हुन्छन् तपाईँका लागि?
यस्तो हो, एउटा पात्र सजीवै किताबमा आउँदैन, एउटा पात्रमा विभिन्न मान्छेको चाहिँ जीवित मान्छेको चाहिँ तत्त्वहरू त्यसमा मिलेको हुन्छ, एलिमेन्टहरू हुन्छ कि। जस्तै एउटा पात्र बन्नमा चाहिँ मैले त्यस्तो मान्छे 7 जना अथवा 8 जना देखेको होला, अनि कसैको के एलिमेन्ट कसैको के एलिमेन्ट लिएर एउटा पात्र बनाउँछु होला। अनि त्यही भएर त्यो ठ्याक्कै मैले यसको उत्तर दिन सकिनँ तपाईँलाई के प्रिय हुन्छ भनेर, तर त्यसलाई उ गर्दाखेरि चाहिँ एउटै सिँगै मान्छे चाहिँ किताबमा अटाउँदैन मेरो लेखनमा चाहिँ। त्यो एउटा पात्र चाहिँ डिफ्रेन्ट मान्छे एउटा पात्र बनेको हुन्छ।
पढ्ने कुरा चाहिँ पढ्ने कुरा तपाईँको 200-400 रुपियाँ तिरेर एउटा कुनै किताब लिएर आएर त्यो एक बसाइमा त्यो सजिलै लेख्न सक्छ होइन, अथवा पढ्न सक्छ त्यसले। तर लेख्ने कुरा चाहिँ त्यति सहज कुरा होइन होइन। पढ्नेहरूको दुनियाँ अलग हुन्छ भन्छन्, लेख्नेहरूको दुनियाँ चाहिँ कस्तो हुन्छ?
सामान्य नै हो मेरो हिसाबमा चाहिँ सामान्य नै छ। किनकि अब लेखक भन्ने बित्तिकै मान्छेमा अब कस्तो खालको कन्सेप्ट बन्छ त्यो चाहिँ अब मान्छेपछि फरक होला, तर त्यस्तो फरक चाहिँ केही पनि छैन मेरो चाहिँ। जस्तै अब म लेख्नकै लागि भनेर लेख्न बस्दिनँ, अथवा मसँग केही कुराको डेडलाइन छैन नि त, किनकि यो मेरो प्रोफेसन होइन, मेरो प्रोफेसन छुट्टै छ।
ओके,
अनि मलाई चाहिँ स्पार्कहरूले डोर्याउँछ क्या, झिल्काहरूले, एउटा झिल्का, दुईवटा झिल्का, तिनवटा झिल्का, अनि त्यो झिल्काहरू कनेक्ट गरेर चाहिँ बल्ल मैले लेख्ने हो। अनि अघि पनि भने मैले दिमागमा खेलाउँछु, अनि खेलाइसकेपछि अब जुन दिन मलाई सही लाग्छ, मतलब त्यो एउटा एनर्जी आउँछ त्यो दिन लेख्ने हो। अनि त्यस्तो डिफ्रेन्ट केही पनि छैन लेखकको मेरो लागि चाहिँ, स्पेसली मेरो दुनियाँ त्यस्तो डिफ्रेन्ट केही पनि छैन, नर्मल सामान्य मान्छेको जस्तो हुन्छ त्यस्तो नै छ। अब कथैको लागि भनेर डुली हिँड्दिनँ, अब कतै लेख्नुपर्छ भनेर कतै बस्दिनँ, त्यो भएर पनि होला।
तपाईँ यात्रा चाहिँ गर्नुहुन्छ, यसो हामी तपाईँलाई देख्छौँ होइन।
म हो
यसपालि मधेसतिरको अथवा तराईतिरको कथाहरू टिपेँ भनेर तपाईँ अघि नै भन्नुभएको छ होइन। त्यो तपाईँ आफू हुर्केको भूगोलले पनि त्यसलाई सहज बनायो होला।
हो
हुन त कथाहरू मधेसको भए पनि त्यसले समग्र देशको अथवा जहाँ जहाँ समाजहरू छन् त्यहाँ चाहिँ त्यो रिलेट हुन्छ भन्ने मेरो बुझाइ हो होइन। त्यो पाठकहरूले पनि त्यसरी बुझ्नु होला जस्तो लाग्छ। अब पहाड अथवा हिमालतिर चाहिँ कहिले उक्लिनुहुन्छ तपाईँ कथा लेख्न, अथवा त्यो त्यहाँका कथाहरू नि आउँछन् कि आउँदैन?
कथा लेख्न यस्तो लाग्छ मलाई चाहिँ आउलान्, तर जति अथेन्टिक मैले तराई लेख्न सक्छु त्यति चाहिँ अन्त लेख्न सक्दिनँ जस्तो लाग्छ। किनकि कस्तो हुन्छ भने अब मधेसको त्यो परालको जाडोमा त्यो परालको घुरको बास्ना भन्ने बित्तिकै त्यो बास्ना त मभित्र छ नि त, त्यो मैले बास्नालाई, त्यो परालको बास्नालाई चाहिँ, घुरको बास्नालाई चाहिँ जति मजाले लेख्न सक्छु त्यति मजाले चाहिँ मैले त्यो हिमालको धुपीको धुवालाई म त्यति मजाले लेख्न सक्दिनँ कि, किनकि त्यो मभित्र छैन। अनि त्यही भएर चाहिँ अब यही लेख्नै पर्छ भन्ने छैन होइन। अब हिमालय किन लेख्नु पऱ्यो अथवा पहाडै किन लेख्नु पऱ्यो होइन, आफूलाई जे सहज हुन्छ, जे भोगिया छ, जे सजिलैसँग आउँछ त्यो लेख्दाखेरि चाहिँ अलिक बढी अथेन्टिक हुन्छ कि जस्तो लाग्छ मलाई।
मैले तपाईँको कथाका पात्रहरू हाम्रो समाजमा छन् होइन, त्यो पात्रहरूले जुन हिसाबको विभेद भोगेका छन् होइन, अनेक विभेदहरू भोगेका छन् नि त उनीहरूले। अहिले तपाईँले हेरिरहँदा त्यो कथाको कुरा भयो, त्योभन्दा बाहिर निस्केर वास्तविक दुनियाँमा आउँदा ती पात्रहरू हाम्रो समाजमा छन्, तिनीहरूको जीवनमा फेरबदल आउँछ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
यस्तो छ, फेरबदल आउँछ, परिवर्तन भएको पनि छ। अब परिवर्तन र न्यायको लडाइँ भनेको जादु होइन, चुट्की बजार हुनलाई समय लिन्छ होइन, तर त्यो समयको चाहिँ आयु कति हो भन्ने कुरा मात्रै हो। अनि तर अब तपाईँले हामीले हेऱ्यौँ भने जस्तै न्याय अन्याय विभेदको कुराहरू हिजो पनि समाजमा थियो, आज पनि छ, भोलि पनि रहन्छ, तर त्यसको प्रकृतिहरू चाहिँ फरक हुन सक्छन् होइन, त्यही हो। तर यो चिजहरू चाहिँ अन्त्य नै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईँले अखबारको पानाहरूमा केही कथाहरू होइन, लेखहरू तपाईँले प्रकाशित गर्नुभयो अनि तपाईँ हराउनु भयो बिचमा होइन, अनि तपाईँ एकैपटक किताब लिएर आउनुभयो। त्यो दुई चारवटा लेखहरू अथवा कथाहरू बजारमा आउँदा तपाईँले आफूलाई चाहिँ पाठकको नजरमा म मेरो लेखन कस्तो छ भनेर मूल्याङ्कन गर्न चाहिँ बजारमा पठाउनु भएको ती लेखहरू?
होइन, त्यो होइन। म किताब लेख्छु भन्ने मेरो योजनै थिएन।
ओके,
मेरो फर्स्ट आर्टिकल उहारीकी बुहारी भन्ने पहिलो प्रकाशित आर्टिकल चाहिँ सबैजनाले मन पराइदिनु भएको हो, अनि त्यहीद्वारा म चिनिएको हो भनौँ होइन, फर्स्टमा चिनिँदाखेरि चाहिँ। अनि त्यसपछिको लेखाइहरू चाहिँ प्रायः मेरो एकै खालको लेखाइहरू भयो होइन। अनि त्यो लेखाइबाट चाहिँ म यतिको लागि मात्रै होइन, म यति मात्रै लेख्न सक्ने मान्छे होइन भन्ने चाहिँ मलाई थियो। अनि त्यो स्पार्क अथवा त्यो मलाई कसैले बताइदिएको थिएन कि आफूभित्र के छ भनेर पनि अरूले भनिदिनु पर्ने रहेछ कुनै बेलामा। अनि त्यो भन्ने मान्छे भेटेपछि चाहिँ म डाइभर्ट भएको हो अनि कथातिर आएको हो। तर अब भोलिको दिनमा किताब लेख्छु अनि त्यसको त्योभन्दा अगाडि चाहिँ मैले पाठक बनाउनुपर्छ भनेर चाहिँ अखबार लेख्न आएको होइन होइन।
होइन।
अनि मैले अखबार लेखन त सायद कक्षा 7-8 देखि नै मैले हेटौँडामा के अरे हेटौँडा सन्देश, त्यसपछि टुडे भन्ने आउँथ्यो, त्यसमा पनि मैले लेख्दै आएको थिएँ। अनि त्यसले चाहिँ राम्रो फेम पायो भन्ने मात्रै भयो उहारीकी बुहारीले, तर किताबै लेख्नको लागि चाहिँ अनि त्यो अगाडि पाठक बनाउँछु भन्ने चाहिँ केही पनि योजना थिएन त्यस्तो।
अहिले तपाईँको किताब बजारमा गइरहेछ, मान्छेहरूले तपाईँको किताबलाई प्रशंसा गरिरहेछन्, हामी सामाजिक सञ्जालतिर हामी देख्छौँ होइन।
हजुर।
तपाईँले अहिले कुरा गरिरहँदा अब तपाईँको अर्को किताब कहिले भन्दा त अब एक नै आएको एक महिना हुँदैछ भर्खर, कहिले आउँछ भनेर सोध्न त अलिक अप्ठ्यारो हुन्छ होइन। तर तपाईँको कुराहरू सुन्दाखेरि चाहिँ नआउन पनि सक्छ नि त, नआउन पनि सक्छ नि त।
सक्छ, पाइयो,
त्यो लेखक एउटा जिम्मेवार, तर लेखकसँग एउटा जिम्मेवार त हुन्छ नि त त्यो पाठकको लागि अथवा समाजको लागि।
हुन्छ हुन्छ।
के सोच्नुहुन्छ यो बारेमा चाहिँ?
लेखेरै समाज परिवर्तन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर पाठकप्रतिको एउटा जिम्मेवारी त हुन्छ नि त लेखकको, होइन?
त्यो हुन्छ। तर यसो छ, दोस्रो पुस्तक त्यस्तो योजना छैन मेरो। अब यो पुस्तक पनि त्यस्तो योजनाबाट आएको होइन। अनि यो पुस्तक चाहिँ लेख्नभन्दा मलाई प्रकाशन गर्न अलिक धेरै गाह्रो भयो। अनि त्यो क्रममा चाहिँ मेरो एउटा त्यो क्रिएटिभिटी हुन्छ नि, त्यो चाहिँ कम्प्लिट डेड भएको छ। अब त्यसलाई राइटर्स ब्लक पनि भन्छ। मैले त्यो दौरानमा त्यो बिचमा मैले एउटा आर्टिकल दुईवटा आर्टिकल लेखेँ होला, त्यसपछि मैले केही पनि लेखेको छैन। अनि मैले ट्राई पनि गरेको छैन। अनि सायद त्यस्तो केही मैले त्यो एलिमेन्ट्सहरू नपाएर पनि हुनसक्छ, अथवा त्यो एलिमेन्ट्स मसँग नपाएर भन्दा पनि नठोकिएर हुनसक्छ। अनि अहिलेसम्म चाहिँ त्यस्तो केही पनि योजना छैन दोस्रो पुस्तकको चाहिँ।
हामी अन्त्यमा छौँ, गफ चाहिँ लामो भयो जस्तो लाग्यो होइन? तपाईँ एक महिना, लगभग एक महिना भयो तपाईँको किताब बजारमा आएको होइन?
एक महिना भयो।
पाठकको प्रतिक्रियाहरू चाहिँ कस्तो कस्तो पाउनुभयो? तपाईँलाई मेल गरे होलान् मान्छेहरूले होइन, तपाईँलाई म्यासेज गरे होलान्, तपाईँलाई भेटे होलान्, के भन्छन् किताबप्रतिको एउटा हुन्छ नि
यस्तो छ, अब मैले खोजेकै जस्तो त प्रतिक्रिया आउँछ भन्नु अथवा त्यस्तै प्रतिक्रिया आओस् भन्नु चाहिँ मूर्खता होला।
होइन, असहमतिको पनि सहमति हुन्छ नि त होइन साहित्यमा त।
हो हो हो, तर भल्युमकै कुरा गर्ने हो भने पनि सोचे जतिको प्रतिक्रिया चाहिँ मबाट अहिलेसम्म ठोकिएको छैन। सायद कि यो कथाहरू चाहिँ एकै बसाइमा नसकिने भएर पनि हुनसक्छ होइन, अब त्यो कारण नै होला, कथा सकाएपछि केही भन्छु भनेर होला। तर त्यसरी चाहिँ मैले चाहे हिसाबको भल्युममा चाहिँ क्वान्टिटीकै कुरा गर्ने हो भने चाहिँ प्रतिक्रियाहरू त्यति धेरै आइसकेका छैन मबाट।
समय दिनुभयो, धेरै धन्यवाद।
Thank you, तपाईँले बोलाइदिनु भयो। यो मेरो जीवनकै पहिलो अन्तर्वार्ता हो। यो प्लेटफर्मको लागि तपाईँलाई पनि धन्यवाद।
संवाद हेर्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद। बिदा हुन्छु, नमस्कार।